साथीहरु, आजको यस भिडियोमा हामी एलिना चौहान, मेलिना राई, अस्मिता अधिकारी, समीक्षा अधिकारी र रचना रिमाल जस्ता 5 लोकप्रिय गायिकाहरूको वास्तविक उमेर भन्नाले उहाँहरू अहिलेको समयमा कति वर्ष पुग्नुभयो, साथै उहाँहरूको बारेमा धेरै नै कुराहरू बुझ्ने प्रयास गर्नेछौँ। सो अब कतै पनि ढिला नगरिकन काउन्टडाउनतर्फ लागौँ। नम्बर 5 एलिना चौहान। धोकेबाज हौ तिमी गीत गाउनुहुने गायिका हुनुहुन्छ एलिना चौहान। विक्रम सम्वत 2055 असार 7 गतेको दिन पिता वीरेन्द्र चौहान र माता जमुना चौहानको कोखमा झापा बिर्तामोडमा उहाँको जन्म भएको हो। एलिना चौहान हाल 2080 अनुसार उमेरले 25 वर्षको हुनुहुन्छ। उहाँको परिवारमा भने माता पिता र दुईवटा बहिनी र एक भाइ हुनुहुन्छ। त्यसैगरी एलिना चौहानले बीए सम्मको शिक्षा हासिल गरिसक्नु भएको छ। गायिका बन्नुभन्दा पहिला एलिना चौहानले सानो सानो बालबालिकाहरूलाई पढाउने काम गर्नुहुन्थ्यो। 9-10 क्लासमा पढ्दा समेत उहाँलाई गीत सङ्गीतको बारेमा केही थाहा थिएन। एलिनाले पछि गीत गाउन सुन्न थाल्नुभयो। त्यसपछि उहाँलाई पनि गीत सङ्गीतमा रुचि बढ्न थाल्यो। उहाँको भाग्य बदल्ने गीत भने श्याम कार्कीको गीत तिम्रो मायाले बाँधेर राख हो।
तिम्रो माया
यसै गीतमा उहाँले कभर गर्नुभएको थियो। यो गीत भने एलिना चौहानको रातारात भाइरल हुन पुग्यो। त्यसपछि लगत्तै इन्स्टाको फोटो, बरिलै, I am very sorry जस्ता गीतहरूबाट नै उहाँ भाइरल हुनुभयो। एलिना चौहान खास गरी कभर सिङ्गर हुनुहुन्छ। त्यसैगरी उहाँको चर्चित गीतहरूको कुरा गर्नुपर्दाखेरि धोकेबाज, मिनरल वाटर, के माया लाग्छ र भाग्यमा खोट छ, त्यसैगरी हालसालमै रिलिज भएको गीत कट्टा हानिदिन्छु जस्ता गीतहरू उहाँको हिट गीतहरू अन्तर्गत पर्दछ। नम्बर 4 रचना रिमाल। विक्रम सम्वत 2059 साउन 29 गतेको दिन तेह्रथुममा उहाँको जन्म भएको हो भने उहाँको घर भने झापा जिल्लाको भद्रपुर भन्ने ठाउँमा रहेको छ। उमेरले रचना रिमाल हाल 2080 अनुसार 21 वर्षको हुनुहुन्छ। रचना रिमाल पनि रातारात भाइरल हुनुभएको गायिका मध्ये एक हो। उहाँ पहिला भाइरल हुनुभयो, त्यसपछि चाहिँ उहाँ नेपाल आइडल सिजन 3 मा जानुभएको हो। रचना टप 8 बाट आउट भए तापनि उहाँले भने सक्सेसफुल गायिकाको ट्याग पाउन सफल हुनुभयो। आजको समयमा रचना रिमालको एकदमै चर्चित गीतहरू रहेका छन्। मिनरल वाटर, उनको प्रीति, फोटो फिल्ममा आयो चेली, भन साइला, सम्झिनी पानी छम्किने चाहन्छु जस्ता धेरै नै गीतहरू उहाँको हिट गीतहरू अन्तर्गत पर्दछ। साथीहरू, रचना रिमाल पनि अहिलेको समयमा एकदमै प्रोग्रामहरूमा व्यस्त हुने गायिका मध्ये एक हो।
उता हजुर मुस्काए यता
साथीहरू, रचना रिमाल नेपाल आइडलमा जानुभन्दा पहिला भने उहाँ पढाइ सँगसँगै चटपटै बेच्ने गर्नुहुन्थ्यो।
जस्तो माया मेरो पनि नबोलाउ मलाई ठुरी भनी।
नम्बर 3 समीक्षा अधिकारी। धनगढीको बसमा आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, कुरा बुझ्नु पर्छ जस्ता बहु लोकप्रिय गीतमा स्वर दिनुहुने गायिका हुनुहुन्छ समीक्षा अधिकारी। विक्रम सम्वत 2062 श्रावण 3 गतेको दिन पोखराको माछापुच्छ्रे गाउँपालिका वाडा नम्बर 4 लाहाचोकमा उहाँको जन्म भएको हो। समीक्षा अधिकारी हाल 2080 अनुसार भने 18 वर्षको हुनुहुन्छ। उहाँले भने मात्र 14 वर्षको उमेरदेखि नै गीत सङ्गीतमा रुचि राख्दै आउनु भएको हो। समीक्षा अधिकारीले पहिलो गीत नै चलचित्रको लागि गाउने अवसर पाउनु भएको हो। त्यस चलचित्रको नाम हो नाइन भन्नु ल 5, जसमा उहाँले बालापनको उमेर गीत गाउने अवसर पाउनुभयो। उहाँलाई यसै गीतले नै रातारात चर्चामा ल्याउन मद्दत गरेको हो भन्दा केही फरक पर्दैन। यो गीत आएसँगै उहाँको धेरै नै इन्टरभ्यूहरू समेत भाइरल भयो र निकै नै दर्शकहरूको माया बटुल्न सफल हुनुभयो। साथीहरू, आजभन्दा 6 वर्ष पहिला भने समीक्षा अधिकारी यस्तो हुनुहुन्थ्यो। अघि भने झैँ धनगढीको बसमा गीत उहाँको एकदमै हिट गीत हो। त्यसैगरी अर्को जुनी खैकुनी कभर सङ,
पिरतीले तिम्रो मन छुन खोज्या।
कुरा बुझ्नु पर्छ, सुर्ती मार्दा मार्दै, पछौडी लिस्यो, नबोली नबोली, माया मारेर, हालसालमै रिलिज भएको गीत जाले रुमाल फाट्यो, पिपलु बर जस्ता धेरै नै गीतहरू उहाँको हिट गीतहरू अन्तर्गत पर्दछ। नम्बर 2 अस्मिता अधिकारी। तिम्रो हातको तिहुन तरकारी कसले खाने हो, ए ससुरा बा मलाई साली मन पर्यो, यो सुपरहिट गीत गाउनुहुने गायिका हुनुहुन्छ अस्मिता अधिकारी।
विक्रमसम्म 2053 वैशाख 1 गतेको दिन माता मेनुका देवी नेपाल अधिकारीको कोखमा काठमाडौँमा उहाँको जन्म भएको हो।
मायाले जलाएको हो रामायणको लङ्का।
उहाँको घर भने झापा जिल्लामा रहेको छ। अस्मिता अधिकारी हाल 2080 अनुसार 27 वर्षको हुनुहुन्छ भने यो आउँदै गरेको वैशाखमा उहाँ 28 वर्ष पुग्नुहुनेछ। अस्मिताको चर्चा भने नेपाल आइडल सिजन 2 बाट नै भएको हुनुहुन्थ्यो, जहाँ मेनुका पौडेल भने टप 11 सम्म पुग्नुभयो। अस्मिता अधिकारी थर्ड रनर अप भए तापनि उहाँले भने आफ्नै बलमा सक्सेसफुल गायिकाको ट्याग पाउन सफल हुनुभयो। त्यसैगरी आजको समयमा अस्मिता अधिकारीको धेरै नै हिट गीतहरू रहेका छन्, जस्तै साली मन पर्यो, टाढा भए पनि, रमरम मरौटी, लजावती झार, काले केटाले, तिम्रो मायाले बाँधेर राख, घरमा कोही नहुँदा, टाढा भए पनि टु, उता परेली झिमझिम, मेसो मिलाएर, हालसालमै महाजात्राबाट हाम्रो जोडी जस्ता धेरै नै गीतहरू उहाँको सुपरहिट गीतहरू अन्तर्गत पर्दछ। नम्बर 1 मेलिना राई। भैगो भैगो तिमीसँग पिरिम नलाउने, कुटुमा कुटु सुपारी दाना जस्ता बहुचर्चित गीत गाउनुहुने गायिका हुनुहुन्छ मेलिना राई। कुटुमा कुटु सुपारी दाना गीत भने नेपालको सन्दर्भमा सबैभन्दा बढी पटक हेरिएको म्युजिक भिडियो हो। विक्रमसम्म 2050 मङ्सिर 22 गतेको दिन दार्जिलिङ वेस्ट बेङ्गाल इन्डियामा उहाँको जन्म भएको हो र त्यसैगरी हाल 2080 अनुसार भने उहाँ 30 वर्षको हुनुहुन्छ। हाल मेलिना राई काठमाडौँ नै बस्दै आउनुभएको छ। उहाँको परिवारमा भने माता पिता र एक सिस्टर हुनुहुन्छ। त्यसैगरी मेलिना राईको पिता भने म्युजिक कम्पोजर हुनुहुन्छ। मेलिना राईले सिङ्गिङ करियर भने मात्र 12 वर्षको उमेरदेखि नै सुरु गर्नुभएको हो। उहाँले विक्रमसम्म 2065 सालमा रेडियो नेपालले आयोजना गरेको साङ्गीतिक कार्यक्रममा सहभागी जनाउँदै उहाँ विनरसम्म पुग्नुभयो। उहाँलाई रातारात भाइरल बनाउने गीत भने कम्मरमाथि पटुकी हो। साथीहरू, अब त्यसैगरी मेलिना राईको हिट गीतहरूको कुरा गर्दै गर्दाखेरि पिरिम नलाउने, कसरी कसरी टु, माया बिरानी, गोजीमा दाम छैन, नाच फिरिरी, तातो गोली, रिमै, फुलफुलेको वन जस्ता धेरै नै गीतहरू उहाँको सुपरहिट गीतहरू अन्तर्गत पर्दछ। साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? अब तपाईहरुलाई अर्को भिडियो के को बारेमा चाहिन्छ कमेन्ट गर्नुहोला र कमेन्ट गर्दाखेरि तपाईहरुले यो इमोजी चाहिँ अनिवार्य कमेन्ट गर्नुहोला, किनकि मलाई पनि थाहा हुनेछ कि तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नु भएको छ भनेर। सो कसले यो भिडियो अन्तिमसम्म हेर्नु भएको छ यो इमोजी कमेन्ट गर्नुहोला। So bye.